साथीहरु, आज म तपाईलाई आफ्नो युट्युब च्यानल, जब तपाईले आफ्नो युट्युब च्यानल खोलिसके पछाडि तपाईले आफ्नो युट्युबमा सब्स्क्राइबर 1000 सब्स्क्राइबर र 4000 घण्टाको वाच टाइम पुर्याउनु पर्ने हुन्छ र जसको लागि तपाईको च्यानल सब्स्क्राइब र वाच टाइम बढाउनको लागि केही एप्लिकेसनहरूको प्रयोग गर्नुपर्ने हुन्छ। र म आज तपाईलाई केही एप्लिकेसनहरू जसमध्येमा तपाईको सब्स्क्राइब बढाउन र वाच टाइम बढाउनका लागि सहयोग सिद्ध हुने एउटा केही एप्लिकेसनको बारेमा तपाईलाई जानकारी गराउन गइरहेको छु। र तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले यो आइडिया प्राप्त गर्न सक्नुहुन्छ र यो 100% तपाईले आफूले चाहे अनुसारको सब्स्क्राइब बढाउन सक्नुहुन्छ। सर्वप्रथम तपाई प्ले स्टोरमा जानुपर्ने हुन्छ। तपाईको मोबाइलमा प्ले स्टोर हुन्छ, प्ले स्टोरमा जानुहोस्, त्यहाँ तपाईले सर्च गर्नुहोस् SUB4SUB भन्ने एप्लिकेसन छ। यसलाई तपाईले यसरी सर्च गरेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ दोस्रो नम्बरमा छ ट्रोकाट्युब अथवा SUB pro ट्रोकाट्युब। तपाईले यसलाई चाहिँ क्लिक गर्ने र यसलाई इन्स्टल गर्ने। यसरी यो इन्स्टल हुँदैछ र तपाईले देख्न सक्नुहुन्छ यहाँ इन्स्टल हुँदैछ, इन्स्टलिङ। र तपाईले यसलाई इन्स्टल गरेपछि यसलाई ओपन गर्ने यसरी, र यो ओपन भएपछि ट्रोकाट्युब यो तपाई चाहिँ यसमा तपाईले साइन इन गर्नुपर्ने हुन्छ। ट्रोकाट्युब भन्ने एप्लिकेसन तपाईले डाउनलोड गरिसके पछाडि यस्तो खुल्छ र तपाईले यहाँ साइन इन भन्नेमा तपाईले क्लिक गर्ने र साइन इन तपाईले यसमा गर्नुपर्नेछ। लोडिङ हुँदैछ। ट्रोकाट्युब भन्ने यो एप्लिकेसन र त्यसमा तपाईले ध्यान दिनुपर्ने कुरा के छ भने तपाईले आफ्नो युट्युबको जुन तपाईको युट्युब च्यानल छ त्यसको चाहिँ जिमेल एकाउन्ट के हो तपाईले त्यही लगइन गर्नुपर्नेछ। र मेरो जिमेल एकाउन्ट mahalakshmi.com, म त्यसलाई क्लिक गर्छु। र यति भइसके पछाडि तपाईले आफ्नो जिमेल एकाउन्ट लगाएपछि यस्तो तपाईले देख्न सक्नुहुन्छ। यसलाई तपाईले कन्टिन्यू गर्ने, तपाईलाई केही क्वेसनहरू तपाईले यो युट्युबले केही क्वेसनहरू गर्छ, तपाईलाई त्यो युट्युबका क्वेसनहरू तपाईले दिनुपर्ने हुन्छ। र यसरी दिइसके पछाडि अब तपाईले केही स्टार दिनु भन्छ, यसले यो एप्लिकेसनले केही स्टार दिनुहोस् मलाई भन्छ। र तपाईले यसलाई यसरी ओपन गरेपछि अब तपाईलाई म देखाउन गइरहेको छु कसरी सब्स्क्राइबर बढाउने। र सुरुमा तपाईले देख्न सक्नुहुन्छ click here to go to the page of exchange subs. यहाँ तपाईले देख्न सक्नुहुन्छ so far you have already 72 subscriber भन्छ। मैले 72 सब्स्क्राइब प्राप्त गरिसकेको भनेर देखाइरहेको छ। तपाईले यो रातो click here to go to the पेजमा तपाईले क्लिक गर्नुपर्नेछ। यसरी तपाईले क्लिक गरेपछि तपाईले यहाँ एक्टिभ युजरहरू देख्न सक्नुहुन्छ। धेरै एक्टिभ युजरहरू छ जसले यो ट्रोकाट्युब युज गरिरहेको छ। तपाईले यहाँ कुनै एउटामा क्लिक गर्ने, तपाईँ जस्तो एजुकेसनल गुरुमा म क्लिक गर्न चाहेँ है, र यहाँ क्लिक गरिसके पछाडि तपाईले सब्स्क्राइबमा क्लिक गर्नुपर्नेछ र यसले तपाईलाई युट्युबमा लान्छ। त्यो जुन च्यानल तपाईले सब्स्क्राइब गरिदिन्छ त्यहाँ गएर तपाईले सब्स्क्राइबमा क्लिक गर्ने र तपाईले चाहिँ
नमस्कार दोस्तों, आपका बहुत बहुत स्वागत है हमारे YouTube channel educational गुरु में। दोस्तों मैं आज आपके लिए हूँ बहुत ही बड़ी खुशखबरी।
क्लिक गरेर तल गएर तपाईले यसमा कमेन्ट पनि गरिदिन सक्नुहुन्छ।
दोस्तों CBSE board result 2019 10 मई को डिक्लेयर हो गया।
लिभ कमेन्ट है, नाइस भनेर मैले कमेन्ट गरेँ,
दोस्तों 100% रिजल्ट 10 मई को डिक्लेयर हो गया। दोस्तों आज का न्यूज़ है।
नाइस।
दोस्तों देखिए अपना रिजल्ट।
र यदि तपाईँले क्लिक गरेपछि तपाईँले यसलाई ब्याक गर्नुपर्छ एक स्टेप
दोस्तों आज मैं आपको दिखाऊंगा, न्यूज़ में आज ही खबर आई है दोस्तों CBSE result.
यस्तो आउँछ, फेरि अर्को स्टेप ब्याक गरेर तपाईँले यो एस तपाईँले देख्न सक्नुहुन्छ। यो एसमा क्लिक गरिसकेपछि तपाईँले के देख्नुभयो, you got a coin, एक कोइन तपाईँले प्राप्त गर्नुभयो। गो टु नेक्स्ट च्यानल। अब तपाईँले एक कोइन प्राप्त गरेपछि फेरि तपाईँले अरू च्यानलमा यसरी नै गएर नेक्स्ट च्यानल गरेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसले 52 सेकेन्ड्सको टाइम यसले लिन्छ र 52 सेकेन्ड्सको टाइम पछाडि तपाईँले फेरि गएर तपाईँले फेरि उतै ब्याक गएर तपाईँले त्यसलाई चाहिँ अरू अरू च्यानल सब्सक्राइब गर्दै तपाईँले कोइनहरू प्राप्त गर्न सक्नुहुन्छ। जति कोइन तपाईँले प्राप्त गर्नुभयो, दिनमा 100 कोइन प्राप्त गर्नुभयो भने तपाईँले 100 नै सब्सक्राइबर प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, मैले तपाईँलाई यो एउटा राम्रो उपाय दिएको छु। तपाईँले यसको प्रयोग गरेर तपाईँले आफ्नो सब्सक्राइबर र भ्यू दुवै बढाउन सक्नुहुनेछ। धन्यवाद। कृपया mahalakshmi.com लाई सब्सक्राइब गरिदिन नभुल्नुहोला है।